You're watching Intelligence Digital, intelligence in digital entertainment.
Himalaya Television HD का लागि JPT Creation को प्रस्तुति हास्य टेली श्रृङ्खला Dabur Red Paste presents Sakki Goni.
Powered by Divya Cooking Oil.
Title sponsor
सात डेन्टल प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट, प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
Powered by
अब हर घरमा मिठो बास्ना छाउँछ।
Divya Cooking Oil.
Co-sponsor
हाम्रो नि राम्रो।
Jensa Carpet.
लगाउँ Joy Papaya Sun. Joy, beautiful by nature.
Servo 40 Engine Oils, Bikes, ECG Specialist.
Dish Home Fiber Net, जोड्दै सारा देशलाई।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
गोदरेज नम्बर 1, प्राकृतिक सौन्दर्यको रहस्य।
सकिगो नि।
रिसले सारा बिगार्छ, मुस्कानले जीवन सिँगार्छ। नाचौँ न बजाई मादल, मनको हटाई बादल। नाचौँ न बजाई मादल, मनको हटाई बादल। झर्को र फर्को के गर्ने, छैन नि कोही नमर्ने। गर्नु छ काम रसिलो, पार्नु छ जीवन हँसिलो। अहिंसा शान्ति करुणा जीवनमा पुरै भरौन, मर्नका निम्ति नमरी अरूका निम्ति मरौन। जीवन बाँचुन्जेलीलाई हो नि, जीवन बाँचुन्जेलीलाई हो नि। सकिएपछि त सकिगो नि, सकिएपछि त सकिगो नि, सकिएपछि त सकिगो नि, सकिएपछि त।
सकिगो नि।
ज्याहै, ल हेर त रिसाएको। यहाँ मान्छे फुर्सदिलो भइयो, टाइम पासका लागि तास खेल्नु पर्यो भनेको कोरमै पुगेन। अब तिनजना भइयो, कोरम पनि पुग्छ, भिड्ने हो त।
गाउँभरिका वयोवृद्धहरू घटाइनेको होला।
ए होइ ए होइ, हन कता हुनु नि, कामधाम सकियो, फुर्सदिलो भइयो, यसो तास खेलेर दिन कटाउँ भनेको पुलिसले लखेटो। के त भन्दाखेरि आखिरमा हो नि त, पुलिसले नदेख्ने सुरक्षित ठाउँ छ कि भनेर खोज्दै हिँडे।
खुरुक्क हातै पछि कटनी उठाएर मुलाई पैसा दिने हो भनेदेखि पुलिसले थाहा पाएर पनि के पनि नगर्ने उपाय मसँग छ ल।
भन है पाँडे, कसको फोटो हो, को हो?
यो मुलाले पनि चिनेन भनेपछि पुलिसले चिन्छ त ल। नरनारायण पाँडे शर्मा शास्त्रीको सहोदर दाई हरनारायण पाँडे शर्मा शास्त्री स्वर्गवास हुनुभयो। फोटो चाहिँ मेरै हो नि फेरि।
ओहो पाँडेजी, दुःखद घटना पो घटेछ।
हुनु हार भयो नि असै साहब।
अब किरिया पुत्रीलाई रुङ्न बस्दाखेरि टाइम पास त गर्न पर्यो नि, होइन र असै साहब?
पुलिसलाई पनि गाह्रो छ, मरिमराउमा ड्युटी गर्न आउनु पर्या छ। तास खेल्या देखेर समातेर लान नमिल्ने।
त्यो कागज त वडा कार्यालयमै छ। तपाईँको दाईको क्रिया सकेपछि अनि मिलाउला।
ह्यात्तेरिका अध्यक्षज्यू, यस्तो जाबो यो क्रिया सिरिया त सबै नाटक हो के?
असै साहब, उहाँहरू सबै थुन्नुहोस् त लगेर।
नथुन्ने के भो?
कसुर के हो हाम्रो?
मैले तपाईँहरूलाई गैर कानुनी काम गर्नबाट रोक्न 5जना वृद्धहरू मरेको नाटक गरेको।
यो सबै पाँडे ज्वाइँको काम हो, यसमा हाम्रो केही पनि हात छैन। हुने पनि यिनैलाई थुन्नु।
मेरी आमै नि, अझै मेरो दाजु हरनारायण पाँडेको 9 दिनको काम बाँकी नै थियो। अबको 10 दिनपछि मलाई पक्राउ पुर्जी काट्दा हुँदैन?
हामीले माफी दिएका छौँ। अब फेरि पनि मान्छेको आँखा छल्ने, ठग्ने, गैर कानुनी काम गरेको थाहा भयो भने आजीवन भित्र बस्नु पर्ला। यो अन्तिम मौका हो।
हस् सर, फट्याइ गर्दाखेरि कस्तो सजाय हुँदो रहेछ भन्ने कुरो भित्रको बसाइले चाल पाइसकेँ मैले। अबदेखि मबाट यस्तो फट्याइ हुँदैन सर। यो बुढो हड्डीमा कम्ता बुट बजारिएको छ मेरो।
हजुर सर, ल यो कागज भित्र गएर राख्नुहोस्।
नखेल्नु जुवा र तास, धनको नाशा जीवनको वनवास भन्ने गीत त सुनिया थियो, जीवनमा लागू गरिएन, फसियो नि अब। चन्द्रु, म त छुटेँ नि जेलबाट, मेरो रिहाईको लागि तिमी लिन जाँदै थियौ हो?
अँ हो, म रिहाईको लागि लिन जाँदै थिएँ। नगरौँ यस्तो काम जाकिन्छ भनेर कतिपटक भने मैले। तिम्रा कारणले गाउँमा मुख देखाउन नसक्ने बेइज्जत भइसक्यो। कतिन्जेल बेइज्जत सहेर बस्नु? न राम्रो लाउन पाएको छ, न मिठो खान पाएको छ, घरमा अन्नको गेडो छैन। खालि फटाइ खालि फटाइ, कतिन्जेल सहनु तिम्रो फटाइ। अब म सहर बस्नेवाला छैन, अब त तिम्रो ढाड खुस्काउने हो म।
सर, मलाई भित्र हाल्नु पर्यो हजुर फेरि। मैले यसो सोचेको होइन, मलाई त सजाय नै पुगेको छैन जस्तो पो लाग्यो त, भित्र हाल्नु पर्यो सर।
भर्खरै छुटेको मान्छेलाई कहाँ फेरि भित्र? मिल्दैन, तपाईँ जानुहोस्।
होइन के सर, मलाई बाहिर भन्दा भित्रै ठिक हुन्छ जस्तो लाग्यो। डबल सजाय भनेर भित्र कोचिदिनु न मलाई, हुँदैन?
मिल्दैन भनेको सुन्नु भएन। ए हवलदार साहब, उहाँलाई ठिक लाउनु।
तपाईँ जानुहुन्छ कि जानुहुन्न?
राम राम राम, गएँ गएँ। ए चन्द्रु,
पख्लाउ, फर्केर त आउला नि।
बाबु कहाँ आइपुग्यो यो?
यो काठमाडौँ स्वयम्भू आइपुग्यो बाजे।
मेरी आमै नि सिम्बु नै पो आइसक्यो।
ओ बाजे, कता भाडा पाउन?
ए भाडा?
अँ।
बाबु, मसँग पैसो नभएको त होइन, टन्नै पैसो छ, तर यो धोतीमा पैसो राख्ने गोजी नभएर मात्रै हो। कसो गर्ने होला त?
अरू कुरा थाहा छैन, भाडा चाहियो मलाई।
ए बाबा, म भन्दैछु त यो धोतीमा गोजी छैन, कहाँबाट पैसो दिउँ? ल यो मेरो धोतीमा गोजी देखा, म पैसा दिन्छु। धोतीमा गोजी छैन, कहाँबाट दिनु पैसो?
गुरु, यो बाजे त धोतीमा गोजी छैन भन्छ, भाडा दिँदैन के गर्ने?
धोतीमा गोजी छैन भने यसलाई समातेर गाडीमा हाल।
ए के गरे, के गरे बाबु, बाबु के गरे?
सकिगयो नि, सकिगयो नि।
ए गुरुजी, गाडी त टिलिक्कै पारिसकिन्छ, भएन भने।
अझै सफा गर्ने, गाडी भाडा नतिरेपछि यस्तै हो, दुःख पाइन्छ।
हस्।
मामा के हो यो?
मेरी आमै नि भान्जा, गाडी लाइनमा लाग्यो नि त।
गाडी लाइनमा भनेपछि सचालक
कहाँबाट हुनु सचालक साउ हो, Kathmandu to Jaisidhi non stop express होइन?
यो बाजे त लास्टै गफाडी रहेछ, काभ्रेदेखि आएको भाडा तिरेन, त्यही भएर गाडी धुन लाग्छ, उल्टै ठुलो कुरा गर्छ।
काकी काकालाई गाह्रोले लखेट्यौ होइन?
अँ, अब यिनलाई कसरी तलाउनु पर्छ मैले जानेको छु नि। अब अलिकति मैले हस्तक्षेप नगरी भएन। बस चढेर भागेका छन्, कहाँ नै पुगे होला नि र।
कहीँ पुगेका छैनन्, यतै छन्, भरेतिर लुरुक्क परेर आइपुग्छन्।
भान्जा, कालो चिया भन्दा पनि मासु चाहिँ परपरी भुट्न पाए हो नि।
भुटाउला नि त, पहिला चिया लिनु मामा। अनि मामा एक्कासी आउनुभयो, त्यसमाथि यस्तो कपडामा के पारा हो तपाईँको?
पारा त मेरो कहिले गतिलो छ र हो भान्जा, सधैँ यस्तै त हो। तर यसपालि चाहिँ म उता बाउको श्राद्ध गर्दै थिएँ, पिण्ड सेलाउन जान पर्यो भनेर लाग्दा लाग्दै यहाँ काठमाडौँमा धेरै दिनदेखि थुप्रिएको फोहोरको व्यवस्थापन गर्नु पर्यो भन्ने विषयमा जरुरी फोन आयो। म त पिण्ड पनि नसेलाइकन कुदिहालेँ नि भान्जा। खैर केही छैन भान्जा, अब भान्जाले एक सरो लुगा चाहिँ मलाई व्यवस्था गरिदिनु पर्यो। म आफै पनि एक सरो लुगा किन्न नसक्ने मान्छे चाहिँ होइन भान्जा, तर भान्जाले यी देखिहाल्नुभयो धोतीमा गोजी छैन, गोजी नभएपछि पैसो छैन भन्ने कुरो त तपाईँलाई पहिल्यै थाहा भइसक्यो नि होइन त?
ल ल, भोलि मेरो किनमेल पनि गर्नु छ, त्यही बेला तपाईँलाई पनि एक जोड लुगा हालिदिउँला, हुन्न र?
हुन्छ हुन्छ, नत्र भान्जालाई गाह्रो छ भनेदेखि ए यो धोतीमा गोजी हालिदिनु, गोजीमा पैसा हालिदिए पनि भइगयो नि।
ए नजिस्किनु न मामा, भोलि तपाईँलाई एक जोड लुगा किनिदिन्छु, बरु त्यो किन्ने ठाउँसम्म जानलाई मेरै लुगा लगाए भइगयो होइन त?
भइहाल्छ नि भान्जा। अब यो फिक्का चिया पनि सकिन लागिहाल्यो, यो मासु चाहिँ परपरी पारेर भुटिहालौँ न भान्जा।
त्यही त मामा, अब मैले चिकन लिएर आइहालेँ, अब तपाईँले भर्खरै भनेर थाहा भयो आजै बुवाको श्राद्ध रहेछ। अब के गर्ने मामा, अब त्यो चिकन एक्लै खानुपर्ने भयो।
यताबाट मिलाउँदै लगो, यताबाट फुस्किँदै जान्छ। थुक्क मेरो कर्म पाडे।
सामान हाल्ने झोला ल्याउनु भएको छ कि हाम्रो लिनुहुन्छ? हाम्रो लिने भए चाहिँ 35 रुपियाँ पर्छ।
हुन्छ, यहीँबाट लिएर जाऊँ। यो भाटभटेनीले झोला नदिने नियम बनाएर पनि हैरान बनाए। एउटा झोलाको 35 तिर्नुपर्छ।
3150 भयो।
ए भान्जा, यस्तो गतिम्रो लुगा फाटो किनिदियौ, तर तिमीले त्यहाँ पैसो तिरे त देखिन त मैले। तिमीलाई फ्रीमा दिन्छ कि के हो?
मैले मोबाइल यसो गरेको देख्नु भएन? यति गरेपछि त पैसा तिरिहालिन्छ नि।
ए भनेपछि मोबाइल ट्याक्क देखाएपछि तिरिन्छ?
तिरिहालिन्छ नि। ठुला ठुला मलमा सामान किन्दा मोबाइलबाट पनि पैसा तिर्न मिल्छ मामा।
ए गजब रहेछ ल।
फोहोर लिन आयो, म फोहोर पुऱ्याएर आइहाल्छु है मामा।
हस्,
आजकल त फोहोर पनि छुट्याएर राख्नुपर्छ, कुहिने एकातिर नकुहिने एकातिर।
राम्रै त हो त भान्जा, बुद्धिवालाले बनाएको नियम होला के यो? राम्रै हो। देखलिस् चन्द्रे, अब ट्याक्क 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 ट्याक्क।
मामा के मोबाइल ट्याक्क ट्याक्क गरेर बसिरहनु भएको छ?
त्यस्तो केही होइन भान्जा, कस्तो इमर्जेन्सी जरुरी काम छोडेर म आएछु भने नि फ्याट्टै अहिले सम्झिहालेँ भान्जा। म त तुरुन्तै गाउँ पो फर्किहाल्नु पर्ने भयो त।
होइन के कुरा गर्नुहुन्छ मामा? आउन पाएको छैन जाने, कमसेकम 2-4 दिन बसेर जान पाए त हुन्थ्यो नि।
बरु 2-4 दिनपछि सपरिवारै बस्ने गरी आउँला भान्जा, अहिलेलाई चाहिँ म गाउँ नफर्की नहुने भयो।
यी मामाको ताल पनि बुझि नसक्नुहोस्, घरि के भन्छन् घरि के भन्छन्।
सकिगयो नि।
बाबु।
हजुर।
रेडी भयो?
भयो मम्मी।
राम्रो गर ल छोरा।
सकिगयो नि।
फेरि आयो? कसका लुगा लुटेर लिएर आऊ? अझ ngिच्छ तिमीलाई त।
ए चन्द्रे, ए चन्द्रे, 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 ए ज्वाइँचे, लौ न सम्झान तेरी काकीलाई, मसँग राम्रो योजना छ के?
तिम्रा योजना फेरि पनि फटाई गर्ने योजना होला होइन?
कहाँबाट हुनु, मसँग 100% सफल हुने योजना छ।
के योजना ल्यायो ए काका? फेरि कहाँ गएको थियौ तिमी यत्रो दिन?
कहाँ गएको थियौ, किन गएको थियौ, कता गएको थियौ, यो सबै कुरा छोड। उहाँ काठमाडौँमा एउटा ठुलो घर रहेछ, त्यो घरमा चाहिए जति सबै सामान लिन पाइँदो रहेछ। मोबाइल ट्याक्क देखाउने बित्तिकै चाहिने जति सामान पाइहाल्ने रहेछ। लु तयारीका साथ सबैजना हिँडिहालौँ त।
पक्नुस् पक्नुस्, डोको बोकेर कहाँ जान लाग्नु भएको भित्र?
ल अब यहाँ एउटा झोलाको 35 रुपियाँ पर्छ। हाम्रो झोला भनेको यही डोको त हो नि, होइन?
डोको लिएर भित्र जान मिल्दैन नि हजुर यहाँ।
किन मिल्दैन? मिलाएपछि मिल्छ। ए आऊ आऊ।
कस्तो मान्छे रहेछन्, भाटभटेनीमा पहिलोचोटि देख्छु त डोको बोकेर सपिङ गर्न आएको।
लै छानी छानी आफूलाई चाहिने जति यहाँबाट लाने, पछि मलाई ल्याएन दिएन खान पाइएन भन्ने होइन, त्यहाँ मन लाग्दिहाल्ने। ए सामान लिनलाई कन्जुसाइ नगर नि फेरि, मन लाग्दी सामान हाल्ने, मेरो टाउको खाने होइन।
ए बाजे पक्नुस् पक्नुस्, कहाँ पैसा नतिरी जानु भए, पैसा तिर्नु पर्यो नि।
पैसो त म तिरिहाल्छु नि, होइन?
ए बाजे पक्नुस्, ए बाजे।
लै बाबु, पैसा तिरेर आएको छु।
खोइ त डोको बोक्नेहरू पैसा नतिरी गए त।
ए उनीहरू त पैसा तिरेर गएको भन्थे त, कहाँ गएछन् त?
के हो बाजे, सामान त टन्नै हालिएछ त।
किनिन्छ त, दाम हुने मान्छेले किनिन्छ। केही आपत्ति भाइलाई? लै ककललाई के के खान मन लागेको छ आरामले झिकेर खाने, पछि मलाई यस्तो उस्तो भन्न पाइँदैन नि फेरि।
टोयलेट सफा गर्ने हर्पिक जुस जस्तो खाएपछि वाक वाक आउँदैन त, मर्छ मान्छे।
सकिगयो नि, सकिगयो नि।
बुवाले पिउनी नपिउनी कुरा पिउनाले धन्नै मर्नुभयो।
अन्त्यकाली हुने नि, खाने बेला कमसेकम विचार गरेर त खानुपर्छ।
चुप लाग है चन्द्रे, मान्छेको यहाँ आमा सय बटारिया बेला ठुला कुरा नगर। यो सबै तिमीहरूको लागि दुःख गरेको त हो नि मैले। सिनको कमाएर ल्याउनु छैन, अझै ठुला गफ। हेर त ल दशा, यो एउटा सामान किन्नाले घरमा चर्पी बनाउन पर्ने भयो, चर्पीमा प्रयोग गर्ने रे नि त यो। ल अब आफ्ना आफ्ना डोका बोकेर लाग्यो घरतिर।
ए होइ ए होइ, होइन के हो यो चमत्कार?
अब के हो भनेदेखि गरिबले चाहिँ यसरी घाँसका डोका बोकेर आउँछन्, धनीले चाहिँ यसरी डोकामा काजु किसमिस मिठा मिठा खानेकुराहरू बोकेर आउँछन्। जयन्ते, यस्तो बेलामा कुन गीत गाउने अरे?
गाई त बाँध्यो ढुङ्ग्रोमा मै छैन
ढुङ्ग्रोमा मै छैन मै छैन गरिबको चमेली दिने कोही छैन।
गरिबको बोलिदिने कोही।
गाई त बाँध्यो।
गाई त बाँध्यो ढुङ्ग्रोमा।
ज्या है, होइन कहाँबाट ल्यायो यत्रो चार चार डोका सामान? के त भन्दाखेरि आखिरमा हो नि त, चिठै पऱ्यो कि क्या हो?
नरनारायण पाँडे शर्मा शास्त्रीको फ्यामिलीलाई खाना खान मन छ त आज?
काका के खाइ भो र आज? यी सामान हेरेरै अगाइसक्यो।
हो रे भने। ल ल ल, त्यसो भयो अब आजलाई सुतौँ। अब यो सबै हाम्रो फ्यामिलीले मात्रै खाइ सक्दैन, यो सबै खाने हो भनेदेखि त उँधो उँभै हुन्छ। त्यही भएर अब हामीले एउटा चिटिक्क परेको पसल खोल्नुपर्छ है। पसलको लागि त गराक चाहियो। म यसो गराक खोजेर आउँछु, तिमीहरू यो सामान चिटिक्क पारेर मिलाएर राख्दै गर है। अब नखाऊ है नखाऊ, धेरै भइसक्यो। सर, बिहान बिहानै यो गरिबको झुपडीमा किन पाउ कष्ट गर्नुभयो होला?
दिनदारे सामान चोरी गर्ने अभियुक्तलाई पक्राउ गर्न आएको।
मेरी आमै नि, होइन के भन्नु भएको यस्तो? को अभियुक्त, कस्तो अभियुक्त, कसले चोरेको हो, किन चोरेको हो, सबै कुरो सविस्तार जानकारी पाउनु पाए राम्रो हुन्थ्यो।
हामी जस्तो गरिबको डोकामा घाँस मेहनतले आउँछ के त भन्दाखेरि आखिरमा हो नि, तिमीहरू जस्तो धनीको डोकामा मिठा मिठा खानेकुरा चाहिँ चोरेर आउँदो रहेछ होइन? कसले चोरो, किन चोरो, कसरी चोरो र को अभियुक्त हो म बताउँछु, ल सुन।
आज काठमाडौँको कलङ्की स्थित भाटभटेनी सुपरमार्केटमा दिनदहाडै अचम्मको चोरी भएको छ। दिनदहाडै चारजना व्यक्तिहरू डोको बोकेर छिरेर डोकाभरि सामान हाली पैसा नतिरी फरार भएका छन्। उक्त दृश्य सीसीटीभीमा कैद भएको र हाल उक्त भिडियो विभिन्न सामाजिक सञ्जालमा भाइरल भइरहेको छ भने प्रहरीले अभियुक्तहरूको खोजी गरिरहेको छ। अभियुक्तहरूलाई कसैले चिन्नुहुन्छ भने नेपाल प्रहरीको हटलाइन नम्बर 100मा फोन गरिदिनु हुन प्रहरीले अनुरोध पनि गरेको छ।
ए है ए है, होइन यो पाँडेको धनी बन्ने कायदा त यस्तो पो रहेछ के त भन्दाखेरि आखिरमा हो नि त पख तँलाई सयमा होइन। हेलो,
मैले सामान चोरेको होइन बाबु। काठमाडौँमा भान्जाले सामान किन्दाखेरि सबै सामान किनिसकेर मोबाइल यसरी तेर्साइदिए। मैले पैसा तिर्नु पर्दैन भान्जा भनेर सोद्धा तिर्नु पर्दैन मामा, यस्तो ठुल्ठुलो मलहरूमा चाहिँ मोबाइल तेर्साइदिए पुग्छ भने। मैले पनि सबै सामान किनिसकेर यो मोबाइल यसरी तेर्साइदिएर लिएर हिँड्या हो बाबु, चोरेको होइन। यी नानीलाई थाहा छ नि सबै कुरो, होइन त?
त्यसरी तिर्न त मिल्छ नि बाजे, तर त्यसको लागि पहिला एन्ड्रोइड फोन हुनु पर्यो, त्यसमा पेइङ एप्स हुनु पर्यो, अनि ब्याङ्क अकाउन्टमा पैसा हुनु पर्यो, अनि पो त्यसरी तिर्न मिल्छ त बाजे। अब तपाईँले ल्याएको सबै सामानको हिसाब गरेर मोबाइलमा ब्यालेन्स छ भने स्क्यान गरेर तिर्नुहोस्, नत्र नगद तिर्नुहोस्।
कहाँबाट तिर्नु पैसो? अब मलाई फोन गर्न चाहिँ यो मोबाइलमा पैसो छैन, न खल्तीमा न खर्च। बरु यसो गर नानी, आधी उँधो सामान चाहिँ हामीले खाइसक्यौँ, बाँचे कुचेको सामान चाहिँ म डोकोमा लोड गरिदिन्छु, उतै फर्काएर लैजाऊ न, हुँदैन?
ए हवलदार साहब, समात्नुहोस्, लिएर हिँड्नुहोस्।
लौ।
ए है ए है, यस्तो बेलामा कस्तो गीत गाउने अरे पाँडे? गाईको बाँधो ढुङ्ग्रोमा मै छैन मै छैन, गरिबको चमेली बोलिदिने कोही छैन।
रिसले सारा बिगार्छ, मुस्कानले जीवन सिँगार्छ। नाचौँ न बजाई मादल, मनको हटाई बादल। नाचौँ न बजाई मादल, मनको हटाई बादल। झर्को र फर्को के गर्ने, छैन नि कोही नमर्ने। गर्नु छ काम रसिलो, पार्नु छ जीवन हसिलो। अहिंसा शान्ति करुणा जीवनमा पुरै भरौन, मर्नका निम्ति नमरी अरूका निम्ति मरौन। जीवन बाँचुन्जेलीलाई हो नि, जीवन बाँचुन्जेलीलाई हो नि। सकिएपछि त सकिगो नि, सकिएपछि त सकिगो नि, सकिएपछि त सकिगो नि, सकिएपछि त
सकिगो नि।
हिमालय टेलिभिजन HD का लागि JPT Creation को प्रस्तुति हास्य टेली श्रृङ्खला Dabur Red Paste presents Sakki Goni.
Powered by Divya Cooking Oil.
Title sponsor
सात डेन्टल प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
Powered by
Divya Cooking Oil.
Co-sponsor
जेन्सा carpet.
लगाउँ Joy Papaya Sun. Joy, beautiful by nature.
Servo 40 Engine Oils, Bikes, ECG Specialist.
Dish Home Fiber Net, जोड्दै सारा देशलाई।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
गोदरेज नम्बर 1, प्राकृतिक सौन्दर्यको रहस्य।
You're watching Telesense Digital, intelligence in digital entertainment.